हामी यतिखेर सिंहदरबारभित्र छौँ। यहाँनिर प्रतिनिधि सभा र राष्ट्रिय सभा जो दुईटा सङ्घीय संसद छन् तिनीहरूको चाहिँ बिल्डिङहरू निर्माण भइरहेको छ।
प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएसँगै सक्दो चाँडो सत्ता हस्तान्तरण गर्न चाहेकोमा संसद भवन भने अझै तयार हुन सकेको छैन। सिंहदरबारभित्र निर्माणाधीन भवन कहिलेसम्म तयार हुन्छ भन्नेमा बहालवाला मन्त्री नै जवाफ दिन सक्ने अवस्थामा छैनन्। जसकारण प्रतिनिधि सभाको बैठक कहाँ राख्ने भन्ने विषयलाई लिएर चिन्ता सुरु भएको छ। निर्वाचन आयोगले अन्तिम मत परिणाम राष्ट्रपति समक्ष पेश गरेको मितिले 30 दिनभित्र अधिवेशन आह्वान गरी प्रतिनिधि सभाको बैठक बस्नुपर्ने कानुनी व्यवस्था छ। मत गन्ने काम अन्तिम चरणमा रहेकाले प्रधानमन्त्री कार्कीले सक्दो चाँडो बिदा लिन चाहेकी छन्, तर संसद भवन बनाउने काम अझै सकिएको छैन। पटक पटक म्याद थपिँदा समेत निर्माण कम्पनीले काम नसकेको हो। सङ्घीय संसदका दुवै सदनको बैठक यसअघि बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको भवनमा बस्ने गरेकोमा गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनी भएको थियो। सहरी विकास मन्त्रालयका इन्जिनियर रोशन श्रेष्ठले संसद भवन निर्माणको काम अझै 5% बाँकी रहेको बताए। उनका अनुसार स्ट्रक्चरको काम सकिएर अहिले इन्टेरियरको काम भइरहेको छ। हामी आइतबार निर्माणाधीन संसद भवनमा पुग्दा सीमित सङ्ख्यामा मात्रै कामदारहरूले काम गरिरहेका थिए। आवश्यकता अनुसार कामदार खटाइएको छैन। उनीहरूले अहिले टेबल कुर्सी र फल सिलिङ हाल्ने, ढलान गर्ने, पानी ट्याङ्की बनाउने, लाइटनिङ हाल्ने जस्ता काम गरिरहेका छन्। कतिपय स्ट्रक्चरको काम पनि बाँकी छ। सहरी विकास मन्त्रालयका सचिव गोपाल सिग्देलले तत्कालका लागि एउटा हल तयार पार्न लागि जानकारी दिए। संसद भवन निर्माण गर्न 2076 असोजमा 5 अर्ब 67 करोड 27 लाख रुपियाँमा ठेक्का लगाइएको थियो। ठेक्का सम्झौता अनुसार टुन्डी सेक जेभीले 2079 असोजमा निर्माण सम्पन्न गर्नुपर्ने थियो, तर सुरुको म्यादभित्र काम नसकिएपछि पहिलो पटक 2079 चैत 30सम्म म्याद थपियो। दोस्रो पटक 2080 असोज 19सम्म, तेस्रो पटक 2080 चैत 19सम्म, चौथो पटक 2081 चैत 18 र पाँचौँ पटक 2082 पुस 16सम्म म्याद थपिएकोमा काम नसकिएपछि फेरि थप्ने तयारी भइरहेको छ।